हेलो मेरो प्यारो युट्युब फ्यामिली, हजुरहरूको अगाडि चाहिँ आज एउटा सानो भिडियो लिएर आइरहेको छु। अनि हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रोतिर चाहिँ यस्तो छ। यहाँ हेर्नुहोस् न, यो चाहिँ मेरो गाउँदेखि चाहिँ पारी गाउँबाट भिडियो गरेको। यहाँनिरबाट यो रोडहरू देख्दै गरेकोबाट चाहिँ यहाँबाट चाहिँ हामी ओह्रालो बजारहरू आउने जाने गर्छु। अनि यहाँ हेर्नु न, आज एकदम दामी वेदर छ नि त। अनि त्यही भएर चाहिँ यहाँनिर भाउजूकोमा आएर चाहिँ भिडियो गर्छु नि भाउजू भनेको त गर्नु नि अरे नि कि। अनि त्यही भएर आज कति दिन बादमा चाहिँ वेदर यस्तो दामी भइरहेको छ। यहाँ हेर्नु न, यहाँ हाम्रो गाउँको तलनिर चाहिँ चर्च पनि छ। यो चाहिँ पुरानो ब्रिटिसको कोठीहरू छ यहाँनिर चाहिँ। यसलाई चाहिँ रानी कोठी भनिन्छ। यो रानी कोठीमा चाहिँ बाटोमा चाहिँ पहिला हामी हिँड्नु पुरा डराउँथ्यो नि त। अनि यहाँ हेर्नु न, यहाँ तलबाट चाहिँ तकदाह बजार देखिरहेको छ। वा, कस्तो दामी हावा आयो। यहाँ हेर्नु न, कस्तो दामी। तल तल चाहिँ टी गार्डन। तपाईँहरूलाई चाहिँ मैले सधैँ उता पारिपट्टिबाट देखाइरहेको थिएँ नि त। अनि आज चाहिँ त्यो गुम्बादेखि चाहिँ यताको पाखा आइरहेको छु। पट्टि आएर चाहिँ हजुरहरूलाई चाहिँ म सानो भिडियो देखाउने प्रयास गरिरहेको छु। वा, कस्तो दामी हावा। यहाँनिरबाट चाहिँ मेरो घरबाट देखिरहेको छ कलेज। यहाँ हेर्नु न, यहाँ माथि माथि गाउँ, मेरो गाउँ, मेरो घरबाट देखिने पारी गाउँहरू चाहिँ यो गाउँहरू हो। यहाँ हेर्नु न, कस्तो दामी छ। यहाँबाट पनि यो नयाँ रोड हो, यहाँबाट पनि पारी गाउँ जाने गाउँ हो, बाटो हो। बोल्दाखेरि केही मिस्टेकहरू भयो भने क्षमा पाऊँ है मेरो प्यारो साथीहरू, मलाई माफ गरिदिनु होला। सुजलाले त यस्तै मात्रै देखाउँछ नि। यो चाहिँ हेर्नु न, यसलाई चाहिँ पुरानो स्टाइलको कोठीको उसमै बनाएको छ। यो पनि होमस्टे हो। यहाँनिर पनि आएर स्टे गर्न सक्नुहुन्छ हजुरहरू। एकदम राम्रो होमस्टे छ यो पनि। यहाँतिर हेर्नु न, अब यो मेरो गाउँ चाहिँ उयो जङ्गलदेखि चाहिँ माथि हो घर। मेरो घर चाहिँ यहाँबाट जानुपर्छ, यो बाटोबाट। यहाँ हेर्नु न, कस्तो दामी देखिरहेको छ। आज चाहिँ भिडियो गर्ने मौका पाएँ। यहाँ हेर्नु न, पारी पारी क्या दामी देखिरहेको छ एकदम। भिडियो चाहिँ तर के कस्तो भयो हेरेर कमेन्ट गरिदिनु होला। अनि यहाँ हेर्नु न, भाउजूले फुलहरू पनि मजाले लगाउनु भएको रहेछ। हाम्रो गाउँ चाहिँ फुलको चाहिँ यही हो नि त। फुल के भन्छ, सबैजना फुलहरू रोप्नुमा चाहिँ एकदम सिपालु हुनुहुन्छ, सबैजनाले एकदम परिश्रम गर्नुहुन्छ। यहाँ हेर्नु न अन्त एकदम मजाले गदावरी, ए गदावरी, सरी, जिर्नेम, बेगुनिया। यहाँ हेर्नु न, कस्तो दामी दामी। इम्प्रेसनहरूको पनि कलेक्सन राम्रो गर्नुभएको छ भाउजूले, होइन? यहाँ हेर्नु न, अस्टमेरी चाहिँ हाइब्रिडमा बनाउनु भएको रहेछ भाउजूले। यहाँ हेर्नु न, योहरूलाई चाहिँ अस्टमेरी भनिन्छ। यो चाहिँ यसको भेराइटिज पुरा हुन्छ। यो हाइब्रिडमा हुन्छ, मेरोमा चाहिँ लामो ठुलो खालको स्टिक जानेमा छ। यो चाहिँ होचोमा रहेछ, एकदम राम्रो हुन्छ। यो चाहिँ बाह्रै मास फुलिन्छ नि त। यो चाहिँ पूजाहरू गर्दा कहिले पनि घरमा क्या टुट्दैन। यो चाहिँ एउटा दुइटा भए पनि चढाउनु पाइरहन्छ। यहाँ हेर्नु न, जिर्नेमको क्वालिटी यहाँनिर, क्वालिटी मतलब भेराइटिज मार्छ होला मलाई यस्तो बोल्यो भनेर, माफ गरिदिनु होला है साथीहरू। यहाँ हेर्नु न, यस्तो दामी दामी, यस्तो मजाको। यो यहाँ भाउजूले घर बनाउनु भएको बाटो चाहिँ पहिला मान्छेहरू पुरा हिँड्नु डराउनु हुन्थ्यो क्या। हामी पनि डराउँथ्यौँ अब, किनभने चाहिँ यहाँनिर चाहिँ रानीकोठीको बाटो चाहिँ भूत निक्लिन्छ अरे भन्ने त्यो सानोमा कहानी हुन्छ नि, त्यही यस्तै उयसको उयसले गर्दा त्यस्तै सुनेर चाहिँ हामी पुरा डराउँथ्यौँ नि त। अन्त यो बाटो चाहिँ एक्लै दुक्लै हिँड्थेन। अनि अहिले त घरै घर, घरै घर, घरै घर। घरै घर, घरै घर।
यहाँबाट चाहिँ यस्तो दामी पारी पारी हेर्नु न, जलपाइगुडीहरू देखिरहेको छ, मङ्पू देखिरहेको छ, मङ्पूदेखि पारी। यहाँ हेर्नु न चर्च, हाम्रो गाउँदेखि चाहिँ यहाँनिर चर्च भएर चाहिँ बाटोमा हिँड्दै पछि दर्शन गर्नु चाहिँ पाउँछ, किनभने गुम्बा, मन्दिर, चर्च अब जे भेट्दा पनि यसो दर्शन चाहिँ गर्नु भन्छ नि त। अनि एकदम पिसफुल। अनि मेरो प्यारो युट्युब फ्यामिलीहरू, हजुरहरूलाई मेरो भिडियो, आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Thank you for watching my video.